खानै मन छैन। त्यहाँ कस्तो आउँछ, सुखपछि दुःखपछि सुख आउँछ अन्त त कस्तो हाँस। स्ट्रङ दिदी, thank you so much, thank you. कतिजना लेडिजहरूको लागि त एक्जाम्पल बनेको छु के, थाहा छ मलाई। कति हौसला मिल्छ तपाईँ देखेर भन्नुहुन्छ। सो त्योभन्दा अरू के नै हुनसक्छ र मेरो लागि। छु पनि स्ट्रङ, सबै कुरा भगवान्को then हो। म भगवान् एकदमै मान्छु होइन, मलाई चाहिँ अझै स्ट्रङ बनाइदिनु भनेर भन्छु। योभन्दा अरू चाहिँ के भन्न सक्दिनँ है। भगवान्लाई मान्छेले मेनिफेस्ट गर्छन् होइन, मान्छेहरूले भगवान्लाई यो चाहियो त्यो चाहियो भन्छन् होइन। म चाहिँ कहिल्यै भन्दिनँ क्या, जहिले पनि I love you भन्छु। भन्दा नि तपाईँहरूलाई फन्नी लाग्ला होइन, I love you भन्छु म त भगवान्लाई पनि। सफा छ र त दुनियाँको ऊ हुन पुग्छु त, के हो भन्छ नि, मनको सफा छु र त दुनियाँले के भन्छ नि त्यसलाई, के भन्छ नि, I don't know, मलाई भन्नै आएन, सरी। यस्तै छ उषा, के गर्नु जिन्दगी, के भयो भन्नु, यत्तिकै रुन आयो के। त्यहाँ दिदी पिर नलिनु, दुःखपछि सुख आउँछ भन्नुभयो, अनि कस्तो भक्कानो फुटेर आयो क्या। सबै कुरा पैसाले मात्रै पनि हुँदैन, सबै कुरा मायाले मात्रै पनि हुँदैन होइन। सबै कुराको जिन्दगीमा ब्यालेन्स नमिल्दो रहेछ, के गर्ने भन्नु त। खोइ मेरो जिन्दगीमा त म मरेर जानुपर्छ जस्तो लाग्छ क्या। तपाईँलाई थाहा छ, अब यहाँ लाइभमा भन्यो भने लाइभ ब्यान्ड गरिदिन सक्छ होइन, तर म चाहिँ के भन्छु भने है, मलाई के अघि अचानक कस्तो त्यो थट आयो के, सो त्यो अब अर्कै थट आयो कि यस्तो भयो कि म त ला अब त म ह्याङ गर्छु क्या जस्तो भयो क्या मलाई। अब लाइभ ब्यान्ड गरिदिन्छ कि फेरि यस्तो कुरा। अनि म त्यस्तो भयो भने अब सलु आज छिटो सुती, उसलाई पनि टेन्सन हुन्छ होइन कति कुराहरूको। अनि त्यस मलाई आफैलाई टेन्सन भए देखेर त्यसलाई पनि टेन्सन हुन्छ, बच्चा हो नि त ऊ पनि। अनि के गरौँ के गरौँ, बरु लाइभ जान्छु, त्यहाँ कोही न कोही बोल्ने, I mean to say बोल्न त त्यहाँ मान्छे छ है भनेर एटलिस्ट स्क्रिन हेरेर फेस गरेर म बोल्न त सक्छु जस्तो लाग्यो मलाई। त्यही भएर टेन्सन त नगर्ने नै भन्छु, तर मान्छे भएर जन्मेपछि अभियसली टेन्सनै हुने रहेछ के गर्ने के, I don't know. कसम मलाई बेला बेलामा आउँछ, मलाई आज धेरै पछि फेरि ह्याङको त्यो आयो के, ह्याङ गरिदिउँ कि आओ जस्तो के, एक्कासी के त्यस्तो भयो क्या। आफ्नै संसारमा रमाउँदै हुनुहुन्छ, त्यही हो, राम्रो हो रमाएको, रमाउनु पर्छ। मलाई फेरि कस्तो छु भने है, मलाई जब त्यो मनबाट पीडा हुन्छ नि तब चाहिँ भगवान्सँग रुने बानी क्या मेरो। भगवान्सँग त्यो लाइक शिवाको त्यो फोटोहरू हेरेर, पोस्टर हेरेर, मूर्ति हेरेर पहिल्यैदेखिको बानी। मान्छे मान्छेसँग रुन्छ, सायद मेरो त्यो रुने मान्छे पनि नभएको भएर होला। हाई अनिस, हेर्दैछु मेसेज। अनि के अरे त्यो सायद मेरो रुने मान्छे पनि नभएको होला क्या, भएर होला क्या, मलाई यस्तो भयो भनेर रुने ठाउँ पनि नभएको भएर होला होइन। मलाई चाहिँ भगवान्लाई सम्झेर रुने, शिवाको मूर्ति हेरेर रुने, शिवालाई इमेजिन गरेर रुने, त्यस्तो के म चाहिँ। Thank you Devendra. अड्के एकै छोरीले गरेर हो, के गर्नु, यस्तै छ जिन्दगी। कति खुसी हुन्छु भन्छु है, जहिले पनि यति स्ट्रङ हुन्छु, यति स्ट्रङ हुन्छु भन्छु नि, कहिले सकिनँ खै। किन मेरो लाइभै ब्यान्ड गरिदिन्छ। कस छोरीको टी सर्ट रहेछ, यसैले पुत्दिन्छु कि सरले पुत्दिनु। नरुम है, लाइभ साइभ फेरि अहिले ब्यान्ड गरिदिन्छ। यो सुहाउँछ मलाई त आँसु, भाग्यमै आँसु लेखा मान्छेलाई आँसु सुहाउँछ नि, सुहाउनु पऱ्यो नसुहाए पनि। सल्ना सुतिरहेको के, ऊ आज छिटो सुत्यो, बच्चा हो, अरू बेला सुत्दिन थियो, आज उसलाई पनि टेन्सन भयो होला, सुत्दैछ। मन्दिर होइन, म घरमै मन्दिर, आज श्रावण 15 नि त। कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँहरू, स्ट्रङ भएर डिसिजन लिनु भन्नुहुन्छ होइन। हालचालै मेरो नागरिक, म स्ट्रङ भएर गएको त हो नि, जे पर्छ पर्छ भनेर। हालचालै मेरो नागरिकता मसँग छैन हेर्नु है, अनि नागरिकता मसँग छैन हालचालै। अनि अर्को कुरा, साँची बस्दिन चारजना चाहिन्छ अरे क्या, त्यो साँची बस्दिने मान्छे पनि छैन। साथीभाइलाई भन्यो भने अह यस्तो कुरामा त म साँची बस्दैन, हामी साँच्चै बस्दैनौँ, डिभोर्स जस्तो कुरामा मिल्नु छोरी छ। मैले गर्ने के क्या, आमा बाउलाई सुनाउ छैन, आफन्तहरू कोही कता कोही कता। अभियसली तपाईँहरूलाई थाहा छ, आफन्त भनेको कोही पनि आमा बाउै नभएपछि आफन्त कोही आफ्नो हुँदैन। थाहा छ नि, लाइफ is beautiful भन्ने कुरा पनि थाहा छ होइन, तर टुट्छु के घरिघरि। मलाई टेन्सन भयो, मलाई फ्रस्ट्रेट भयो, फ्रस्ट्रेसन भयो, मैले कहाँ सुनाउने भन्नु त, कसलाई भन्ने, कसलाई सुनाउने। र मेरो कमजोरी नै त्यही छ क्या, एउटालाई माया गर्यो नि त्यहीसँग अड्केर बस्नु चाहिँ मेरो एकदमै कमजोरी पोइन्ट हो। र मलाई सम्हाल्ने सम्झाउने, अब मैले भने नि मलाई गाह्रो भयो, म यसरी लाइभ आएँ अहिले, मलाई कस्तो गाह्रो भइरहेको थियो, कस्तो त्यो अर्कै अर्कै थट्सहरू आउन थाल्यो दिमागमा। अब यस्तो भयो भने त इन्टरेक्सन हुन्छ, भुलिन्छ नि त। अब म लाइभ खोल्नु पऱ्यो क्या त्यो थट भुलाउनलाई। सपोर्ट गर्ने मान्छे त कहाँ कहाँ, मैले त्यो दिमागबाट त्यो थट निकाल्नलाई पनि म लाइभ आउनु पऱ्यो भनेपछि सोच्नु न।